बिजोग छ रमाइलो काल।
हेलो एन्ड नमस्ते हजुर सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज चाहिँ कालराती हाम्रो नवलपुर जिल्लाको उप्सेकोट गाउँपालिका वडा नम्बर 1 बेल्लोमा कार्यक्रम हुँदैछ। के के कार्यक्रम हुँदैछ अब एक पल्ट त्यो जान्छु अहिले उज्यालोमा, त्यसपछि फेरि रातिमा जान्छु। के के हुन्छ सबै भिडियो आउनेछ, हेर्दै जानु होला है त। ल के के हुन्छ एकचोटि पानीघट्टातिर गएर आऊँ न ल। अहिले फेरि राति पनि गइन्छ, अहिले खानासाना खाएर के हुन्छ कसो हुन्छ है त। ल पहिला पानीघट्टा जाँदै हेरौँ न
बेला अब राति काट्नु गर्ने के के हेर्ने, अब उहाँबाट फेरि यता हेर्ने।
के हो के हेरेर कार्यक्रम कहाँ गर्छ, यहाँ गर्छ उता गर्छ होइन, उता तल चौबारीमा गर्ने भन्दो रहेछ त। ल अहिलेको अवस्था यस्तो छ,
चौपारीमाथि नाच्ने हो रे।
ऊ त्यो उसमा गर्ने भन्दो रहेछ है। ल पानीघट्टामा अहिले यस्तो सुनसान छ, अहिले जानुपर्छ अहिले कतै यार।
थियो पोखरा त्यहीँ खेल्थ्यो, केही फरक परेन। अहिले त्यहाँ रमाइलो हुन्छ, अब यता खेल्ने यता।
अहिले कता उतै गर्ने भने रमाइलो, एक ठाउँ बत्ती गरेर हुन्छ।
त्यहाँ तिमीहरू दाइहरूले नि खेलाउने हो क्या, नजिक नजिक नखेलाउने यार।
ल ल कतैको खोडखोडे खेलाउनेमा चलपल भइरहेछ त केटाहरू यहाँ। ल अहिले म यहाँ दोकानमा छु, यहाँ खट्टा गएर जानुपर्छ। ल फेरि रातिमा पानीघट्टाको माहौल हेरौँ। अब पानीघट्टाको माहौल हेरौँ है कस्तो छ। ल अहिले म खाना खाएर फेरि पानीघट्टातिर एक राउन्ड हान्दा तल गएर छु। अब तलबाट माथितिर जानु पऱ्यो, यस्तोतिर राउन्डिङ हेर। भर्खर सुरुवात, यता खोडखोडे यता खोडखोडे मन्दिरमा यस्तो छ चलपल। अझै सुरु भएन प्रोग्राम, अहिले एकछिनपछि हुन्छ होला। अब चट्ट लगाएर खाना खाएर आएर गर्नुपर्छ। अहिलेको अवस्था यस्तो छ अवस्था। ए केटाहरू यस्तरी हुन्छ कालरातीको बेलामा।
बिजोग छ रमाइलो कालरात्रिको।
तिरबल भन्दा परिरहेको छ यार,
त्रिबल एउटा दाइ स्कुटीमा बिजोग रमाइलो भइरहेको
बिजोग रमाइलो हुँदैछ हाम्रो यहाँ सहर। र यो बाटो सबै यो बाटो हिँड्न लाग्यो अचेल त यार।
छ। बेलुकाको कति बाटो
यो बाटो हिँड्छ धेरै जस्तो केटाहरू। अब फेरि हामी अब घुम्दै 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 पानीघट्टा पनि घुम्दै दुईचोटि गइयो, प्रोग्राम बल्ल सुरु हुन्छ। अब फेरि एकछिनमा पानीघट्टा जाँदैछौँ। कति बज्यो? 10 बज्यो,
होइन 9:40।
ए 9:40 भइसकेछ। अब जाँदैछौँ, बल्ल चलपल भयो होला। अब चलपल भएपछि चट्ट लगाएर त्यहाँ गएर भिडियो खिच्नुपर्छ। अब एकछिन एक दुई मिनटको लाइभ भिडियो पनि हालिदिनु पर्ला फेसबुकमा, केटाहरू हेरोस् केटाहरूलाई खिच्दैछ त्यसले भनेर। हामी अब चट्ट लगाएर हिँड्नुपर्छ हावा खाँदै। अब एकछिनमा जान्छौँ पानीघट्टातिर। आएको अहिले हेर पानीघट्टा चलपल, मान्छे त निकै धेरै रहेछ यार। कताबाट जाने हो?
केटाहरूलाई बोला न, फोन गरेर आउँछ
खोडखोडे रहेछ मान्छेहरू पनि आमामा टन्नै छ त यार।
के त्यहाँ
पुरा खोडखोडे खेलिरहेछ यहाँ
छवटा भन्नु न, तिनवटा छुट्टा गएर
तल चौबारीमा गर्ने भनेको त माथि चौबारी गराएछ त यार।
के
के हो यस्तो जोड्दा यार उयो नगरेर।
बियर राखिदिनु भयो त
है यहाँ त पुरै तल चौबारीमा यहाँ मान्छे यता
सेभरल
के भयो खुट्टा गयो क्या?
त्यो हो बिजोग बनाएको थियो, त्यसलाई एउटा स्विच किनेर गाड्दै हुन्थ्यो है।
त्यही त नि।
ल है मान्छेहरू यहाँ त्यो उसको थापिरहेको छ गाडाहरूले। म छक्का जाउँ थियो बियर जुस पत्रलमा अरे ल पत्रलमा जुस अरे हेरौँ न।
चौरल पत्रालमा एकछिन है।
मैले आएर ल यता ए यता सर्लकै तल चौबारी पनि त्यस्तै छ यार। टोलीहरू फेरि अहिले उता चौरङ्गै हिँडिरहेको छ यहाँ सरर लाएर केटाहरू यसरी के मजा आउँछ नि कि माइली यताबाट मुख लगाएको छ, मुख लगाएको छ माइलीले। ल अब चौरङ्गी जाँदैछ केटाहरू। राति पनि हेर्न मजा आउँछ नि, मजा आउँछ नि बसी हेर्ने यार। हामी यता छौँ अहिले बेलानी चौरङ्गीमा यो हुप्सकोट 3, हुप्सकोटको बेला आउँछ हामी हुप्सकोट 3मा 3 15 चौरङ्गीमा।
भनेर
के छ हो पुसे दाइ, गोली त टाउकोतिर गएछ क्या हजुरको त बुढे है कपाल त।
होइन यत्र टाउको थियो सिक्ने यहाँ गोली यहाँ हातमा लगाएर लक्ष्मी घर पानी हाल्न जाँदाखेरि यहाँ अघिसम्म हात दुखेको थियो यार।
हो र
अन्त
गोली गोली गोली
तर चौकीमा हेर्ने हो भने यिनको मोबाइलले खिच्यो भने सब भेट्छ हो के।
केमा चौरङ्गीमा आएको, चौरङ्गीमा सर्लक्क लगाएर यहाँ एक ठाउँ मात्रै रहेछ फोडफोडे। कहाँ गयो नि फोडफोडे यार। ल चौरङ्गीमा यो माइलीको ड्रेस लाइट हेरौँ न यहाँ, खतरा लाइट लिएर हिँडेको झोला क्या, लाइट पो रहेछ यार।
यहाँ डेक बजाउनलाई रेडी अवस्थामा बनाएर छ केटाहरूले। डेक पो लिएर आएको छ केटाहरूले यार। फेरि कोही टिन रहेछ, कोही डेक पो बजाउन रेडी अवस्थामा। माइलीले फेरि राइफल लिएर बसिरहेछ यहाँ, पुरा लाइट लिएर बसेछ यहाँ।
झन्डी नै आएको थियो यार।
मार्यो गोली हराएको जस्तो एउटा
गोली बर्बाद दुईटा गोली लैदिए।
गोलीले। चौरङ्गीमै चौरङ्गीमा सर ल फेरि अस्ति म बेल्लातिर जान्थ्यो। मान्छे त कमी छ यार, उतापट्टि नाच्ने त पुरै बेल्लाको केटाहरू अन्त केटीहरू पो नाचेर रहेछ त्यहाँ। अहिले फेरि हामी काउले टोलको उमा जाँदैछौँ, चट्ट लगाएर मेलानबाट घुमेर काउले टोलमा हेरौँ न कतिको चलपल छ के छ। बेल्ला पनि हेऱ्यो, चौरङ्गी पनि हेऱ्यो, अब काउले टोल हेरेर फेरि बेल्लातिर जानुपर्छ। पानी सुकेर आउँदैछ यहाँ। पानी यहाँ रहेछ मान्छे धेरै यार,
यहाँ त झन् रमाइलो रहेछ।
खतरा नाचिरहेको छ जोगीपानीमा त।
रमाइलो रहेछ।
टावर छ त डेटिङ हिँड्नु होइन र भाइ, यता आएर एक्लै एक्लै रहेछ क्या हो। चढ न हामी यता फेरि काउले टोलमा खतरा रहेछ त यार।
अनि यता टिकट लगाएर हिँड्ने हजुरहरू त्यही पनि हिँड्ने हो के जाने हो गाडीमा?
गएर आएको
विदेश देश विदेशबाट आउने पनि यहीँबाट आउने हो।
घटाएको यहाँ अब गिरबारी जानु।
गिरबारी कहाँ छ?
अन्त बाटोले गर्दाखेरि पनि काठमाडौँ आउनु 3 दिन पुगेको छैन।
हेर्नु त कतिपय त त्यो के खोला त्यो टुइन खोला हो कि के खोलामा पहिरो झरेको झरै छ।
उता बन्दरी कता छ हामी सुन्थ्यो यतापट्टि खतरा बनाएर यार पहिलो चोटि यार नयाँ बनाएर ल।
ओहो आराम हुन्छ। ल बेलुवा र बेलानी मात्रै भन्ने थाहा थियो, यहाँ त थाहै थियो।
यहाँ थिएन, बल्ल नयाँ सुरुवात हो, बल्ल यो सालदेखि सुरुवात होइन, 2 वर्ष भयो। ए पोहोर त हामीलाई थाहै भएन यार।
यहाँ भन्ने त थाहै थिएन। हो को उनले हो भनेर गरेको।
ल आइहाल्छ नि भिडो त। ल जोगीपानी है, उसो बेल्ला। यता नयाँ माहौल रहेछ, यतापट्टि मन्दिर त खतरा सुरुवात गरेर रहेछ।
बेलुवा
जोगीपानीमा सही बनाएर रहेछ यार।
जाम।
यहाँ त पुरा फिल्ड त खतरै बनाएर रहेछ त यार। यहाँ नयाँ ए यो स्वास्थ्य चौकी होइन, वन भवन उतापट्टि हो स्वास्थ्य चौकी। ए
हो र के अरे सैनिक बुढी होइन, ऊ अनि सैनिक बुढीहरू होइन।
मारो नि।
3 बजेबाट।
ल कुसो दालाई नचाहिँदो के माइली नाच्न गएको हो? माइली त।
झलक झलक जब आउनु उन्तिस दिनको।